आजको यस भिडियोमा चाहिँ हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी अहिलेलाई चाहिँ यो स्टकमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम चाहिँ हामी यसमा टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ, जसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस अप्पर ब्यान्डबाट झरेर चाहिँ लोवर ब्यान्ड नजिक आएको छ र बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने एकदमै खुम्चिएको अवस्था रहेको छ र जसले चाहिँ यो स्टकको प्राइस चाहिँ केही समयमै अप्पर साइड अथवा डाउन साइडतिर चाहिँ ब्रेकआउट दिन सक्छ भन्ने कुराको चाहिँ सङ्केत गरेको छ। 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा मुनि रहेको छ र जसले चाहिँ प्राइस केही समय चाहिँ साइडवेज अथवा करेक्सन हुन सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाई सिग्नल रहेको थियो भने अहिले हेर्ने हो भने यसमा चाहिँ सेलिङ सिग्नल आउने जस्तो देखिएको छ। त्यस्तै गरी आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 41 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइसमा चाहिँ मोमेन्टम नरहेको भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। यसरी इन्डिकेटरले चाहिँ यो स्टकको प्राइस केही समय साइडवेज रहन सक्छ अथवा करेक्सन हुन सक्छ भन्ने कुराको चाहिँ सङ्केत गरेको छ। यदि यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 294 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 194 को लेभलमा यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ र योभन्दा पहिले पनि प्राइसले यो एरियामा चाहिँ राम्रै रियाक्ट गरेको देखिन्छ भने अहिले 3 पटकसम्म चाहिँ यो स्टकको प्राइस यो सपोर्टको जोनतिर आएको थियो भने यो सपोर्टको जोनलाई चाहिँ सस्टेन गरेर बढेको थियो र अहिले चौथो पटक पनि प्राइस चाहिँ यही सपोर्टको जोन नजिकै आउँदै गर्दाखेरि चाहिँ प्राइसले चाहिँ यतै सस्टेन गरिरहेको छ। त्यस्तै गरी यो स्टकमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 152 को लेभलमा रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई यो सपोर्टतिरै बाइङ गरिसक्नु भएको छ भने यो स्टकलाई चाहिँ अहिले सेलिङ गर्ने भन्दा पनि यो लेभललाई चाहिँ प्राइसले सस्टेन गरुन्जेलसम्म यो स्टकलाई चाहिँ होल्डिङका लागि पनि हेर्न सकिने हुनसक्छ। र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि दुईटा किसिमको इन्ट्री चाहिँ रहनेछ, जसमा चाहिँ पहिलो भनेको अहिले प्राइस रहेकै अवस्थामा चाहिँ बाइङ गर्नु हो भने जुन चाहिँ अलि रिस्की रहेको छ। त्यस्तै गरी अर्को इन्ट्री भनेको चाहिँ यदि प्राइस यतै सस्टेन भएर एउटा हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिने हुनसक्छ। यदि यो स्टकको प्राइस चाहिँ यही लेभलबाटै बढेर जान्छ भने त्यसपछि यसमा चाहिँ पहिलो टार्गेट भनेको 294 को लेभलको हुनेछ र यदि तपाईँहरूले चाहिँ सर्ट टाइम फ्रेमका लागि चाहिँ यसमा इन्ट्री गर्नुभएको हो भने तपाईँहरूको लागि चाहिँ यो नै टार्गेट हुनेछ भने यदि तपाईँहरूले चाहिँ लङ टर्मका लागि चाहिँ यसमा इन्ट्री गर्नुभएको हो भने तपाईँहरूको लागि चाहिँ दोस्रो टार्गेट भनेको 516 को लेभलमा रहनेछ, जुन भनेको 163% हुनेछ। हवस् त, यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।